सरकारले जो लकडाउनको जुन चाहिँ एउटा चाहिँ बन्दको व्यवस्था गर्यो त्यसलाई चाहिँ हामीले चाहिँ अत्यन्त आफैले विवेकपूर्ण ढङ्गले परिपालना गरेर र यो राज्यलाई सहयोग होइन, सरकारलाई सहयोग होइन, आफैलाई सहयोग हो र यो सङ्क्रमणबाट हामी आफै चाहिँ नि जोगिने। र अर्को कुरा मैले अहिले जो देखिरहेको छु आज हाम्रो समाजमा, हाम्रो देशमा भनौँ, यो हामीले जो स्थानीय तहहरूको निर्माण जो गऱ्यौँ त्यो चाहिँ अत्यन्त ठुलो चाहिँ उपयोगी सिद्ध भएको छ। हुन त मानिसहरूले संघीयता महँगो भयो, खर्चिलो भयो इत्यादि भनेर भन्ने पनि कुराहरू यहाँ आए, तर अहिले के देखिएको छ भने गाउँ गाउँमा, सहर सहरमा, सारा देशभरि जो नगरपालिकाहरू छन्, जो गाउँपालिकाहरू छन्, जो जनप्रतिनिधि निर्वाचित छन्, तिनीहरू स्वचालित रूपमा नै आफू आफूले आफ्नो आफ्नो गाउँमा क्वारेन्टाइन बनाउने र मानिसहरूलाई चाहिँ बाहिरबाट आएका मान्छेहरूलाई त्यहाँ लगेर राख्ने, अलगै राखेर चाहिँ तिनलाई सुरक्षित गर्ने जुन किसिमको र अनि त्यो विपन्न मानिसहरू र चाहिँ असहाय मान्छेहरूलाई त्यही चाहिँ स्थानीय स्रोत साधन परिचालन गरेर चाहिँ राहत दिने काम जो स्थानीय तहबाटै स्वतः भइरहेको छ। यसले चाहिँ हाम्रो सङ्घीयताको स्वरूप जो तलसम्म गाउँसम्म जो चाहिँ वडासम्म फिजिएको हो, यो उपयोगी सिद्ध भएको छ। र यस्तै कुरा ती प्रतिनिधिहरूलाई अझ हामीले चाहिँ राम्रो ट्रेनिङ दिन सकेको भए, राम्रो चाहिँ ओरिएन्टेसन दिन सकेको भए, राम्रो सूचना दिन सकेको भए, के अरे प्रशिक्षण हामीले राम्रोसँग गर्न सकेको भएदेखि चाहिँ नि अझ सेवा हामीले प्राप्त गर्ने थियौँ। स्थानीय तहको सेवा हामीले चाहिँ नि ठुलो उपयोगी रूपमा राष्ट्रले, समाजले पाउन सक्ने थियो। त्यसो भएको हुनाले यो अहिले जो भइराखेको छ यो पनि कमसेकम यो भएको छ, सन्तोष मान्नुपर्ने कुरा छ। सामान ल्याइयो अहिले चाहिँ सुरक्षाको सामान पछि ढिलो गरेर आएका छन्, तर त्यो विवादमा परिरहेको छ। त्यसभित्र भ्रष्टाचारको कमिसनको धेरै ठुलो खेल भएको कुरा आइरहेको छ। त्यही पनि सामान त ल्याउने, तर त्यो सामान अधुरो। अहिले भर्खरै पूर्वाञ्चलमा पठाएको चाहिँ जुन सामानको कुरा आयो र चाहिँ बाहिर बाहिर जो पठाइयो प्रदेश प्रदेशमा, अब त्यहाँ चाहिँ नि एउटा चाहिँ नि गाउन मात्रै छ, त्यहाँ टोपी पनि छैन, चस्मा पनि छैन, केही पनि छैन। सुरक्षाको लागि त सिङ्गो चाहियो नि त। सुरक्षा त तलदेखि टाउकोदेखि शिरदेखि पुछारसम्म पैतालासम्म सुरक्षाको त्यो चाहिँ पिपिई त त्यो रूपमा हुनु पर्यो। त्यो अपुरो सामानहरू आएको छ र त्यो पनि कतिपय चाहिँ नि यो चाहिँ अपुष्ट र चाहिँ राम्रोसँग चाहिँ नि त्यो के अरे कच्चा चिजहरू आएको छ र जुन किसिमले चाहिँ नि सामानहरू आए ती सामानहरूको मूल्यमा पनि अत्यन्त ठुलो चाहिँ हेराफेरी भएको छ र सामान पनि अधुरो आएका छन्। र यस्तो किसिमको कुराहरू चाहिँ जो देखियो, यस्तो असावधानी जो भयो अथवा गैर जिम्मेवारी भनियो यसलाई, अथवा राज्य अहिले भर्खरै क्याबिनेटले निर्णय गरेको भनेर प्रवक्ताले एउटा कुरो चाहिँ नि बाहिर प्रकाशित गर्छन्, उहाँ भोलिपल्ट क्याबिनेटको निर्णयमा अर्कै कुरा लेखेर मुख्य सचिवले बाहिर पठाएका छन्। यो के तरिका हो यस्तो हास्यास्पद प्रकृति? त्यसो भएको हुनाले अब चाहिँ नि यो चाहिँ नि G2G जीबाट गर्ने भनेर पछि आयो। अब पहिले चाहिँ नि यसबारेमा अहिले चाहिँ नि सम्भावनाको भन्दा बाहिरको कुरा हामीले, किनभने हामीले त टेस्ट गरेर हेरेका हौँ, सरकारको गभर्मेन्टको कुरामा चाहिँ हामीले प्रयत्न गरेर हेर्दाखेरिमा त्यसबाट नहुने जस्तो देखेर हामीले विकल्पहरू सोचेका हौँ भनेर प्रवक्ता बोलिरहेका छन्, अर्थमन्त्री बोलिरहेका छन्। तर त्यही सँगसँगै निर्णय G2G को आयो, त्यो पनि फेरि सेनाले गरिदिने भनेर। कति विश्वासको सङ्कट नेपालमा छ कि चाहिँ आज चाहिँ नि सबै कुरा अब सेनालाई दिनुपर्ने। आज हाम्रा चाहिँ नि ठेक्का टेन्डरहरू पनि अब चाहिँ यहाँ ठेकेदारले बेइमानी गर्छन् भनेर त्यहाँ पनि अविश्वास, अनि त्यहाँ पनि सेनाले गरोस् काम, अनि यस्ता कुरामा पनि अब सेनालाई जिम्मा दिने। अब सेनालाई जिम्मा दिएपछि फेरि राज्य पनि सरकार सत्ताधारीहरू पनि के भने आफूलाई सुरक्षित ठान्ने, ए सेनाको त छानबिन पनि हुँदैन, क्याबिनेटले निर्णय गरेपछि अख्तियारले हेर्न पाउँदैन, सेनाले गरेपछि अख्तियारले हेर्न पाउँदैन, त्यसमा जे गरे पनि हुन्छ भन्ने पनि यो मनोवृत्ति पनि बडो बेइमानीपूर्ण होइन, त्यो किसिमको पनि छ। र अर्कोतिर अविश्वासको वातावरण पनि छ यहाँ यो देशमा। त्यसकारण चाहिँ यस्तो विश्वासको सङ्कट जो चाहिँ देशमा आज उत्पन्न भयो, हाम्रो मोरल स्ट्रेन्थ कमजोर भएको छ, नैतिक शक्ति। त्यसकारण चाहिँ आज सबभन्दा ठुलो कुरा नैतिक क्षमताको विकास, आत्मबलको विकास गर्नलाई हामीसँग त्यो नैतिक शक्तिको विकास पनि जरुरी छ।
र अहिले जुन किसिमले चाहिँ नि देशमा जुन प्रवृत्तिहरू देखा परिरहेका छन्, त्यो यो भ्रष्टाचारको प्रवृत्ति सबभन्दा डरलाग्दो, यो त डेमोक्रेसीको लागि खतरा। पैसा जम्मा गर्ने, चुनाव जित्ने होइन, यो पो सबभन्दा यहाँ पैसा जम्मा गरेर दर सन्तानलाई गर्ने कुरा त एकातिर, त्यो अर्को दुष्ट प्रयास हो। त्यस्तोभन्दा पनि अझ खतरनाक प्रवृत्ति त के नेपालमा देखियो भन्दाखेरिमा पैसा ठुलो धनराशि जम्मा गर्ने अनि त्यहाँबाट त्यो पैसा बाँडेर चाहिँ चुनाव जित्ने भनेपछि त्यो सेवाको मतलब भएन, जनतालाई चाहिँ नि के अरे योगदानको मतलब भएन। र त्यो चाहिँ नि डेमोक्रेसी भन्ने कुरा जनताको राइट टु चोइसमाथि नै चाहिँ नि सबभन्दा ठुलो चाहिँ एउटा आक्रमण भयो। र त्यसकारण चाहिँ नि आज देशमा डेमोक्रेसीलाई नै खतरामा पार्ने यो भ्रष्टाचार, यसको चाहिँ नि निर्मूल हुन जरुरी छ।